अन्तरिम सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले नेपालमा उत्पादित औषधिको गुणस्तर मापन गर्न र निर्यात प्रवर्धन गर्न राष्ट्रिय औषधि प्रयोगशालाको तत्काल स्तर उन्नति गरिने बताएकी छन्। बिहिबारबाट काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको फार्मा एक्सपोलाई सम्बोधन गर्दै मन्त्री गौतमले विश्व स्वास्थ्य संगठन WHOले गरेको प्रारम्भिक विश्लेषण अनुसार नेपालको औषधि व्यवस्था विभाग हाल लेभल 1 अर्थात् स्तर 1 मा मात्र रहेको छ। यसलाई कम्तीमा लेभल 3 वा लेभल 4 मा पुर्याउनु पर्ने आवश्यकता रहेको उनको भनाइ छ। गुणस्तरहीन र म्याद गुज्रिन लागेका कच्चा पदार्थ भित्रिन नदिन र उत्पादित औषधिको सही विश्लेषण गर्न अत्याधुनिक प्रयोगशाला अनिवार्य रहेको उनले बताइन्।
नेपालमा औषधिहरू कस्ता हुन्छन् त भन्दाखेरि मैले बुझेँ कि त्यही 88वटा सायद कम्पनी छ, 50वटा GMP certified छ। अनि GMP certified भनेको कस्तो हुन्छ भनेर मैले बुझ्न खोज्दाखेरि यो SEE pass गरेको जस्तो हुन्छ भन्ने मलाई एकजनाले राम्रो उदाहरण दिनुभयो। त्यो भनेको के भने कसैको जस्ट पास हुन्छ, कसैको पास विथ डिस्टिङसन हुन्छ। WHO GMP त WHO GMP नै हो, तर त्यसलाई चाहिँ डिस्टिङसनको लेभलमा कसरी पुर्याउने भन्ने कुरा रह्यो। त्यो पनि राम्रो कुरा आयो, जस्ट पास त छन् तर त्यसलाई अझ राम्रो कसरी बनाउने भने त्यो राम्रो बनाउन के गर्नुपर्छ त भन्दाखेरि एउटा त र मटेरियल हामीले के ल्याइराखेका छौँ देशभित्र।
त्यसैगरी उनले नेपालका औषधि उद्योगहरूको स्तर वृद्धि गर्नुपर्ने आवश्यकता पनि औलाइन्। हाल नेपालमा करिब 88वटा औषधि उत्पादक कम्पनीहरू रहेको र तीमध्ये 50वटाले विश्व स्वास्थ्य संगठनको असल उत्पादन अभ्यास WHO GMP प्रमाणपत्र पाएको बताइन्। उनले यसलाई अझै परिष्कृत गर्नुपर्ने पनि बताइन्।
बजारमा सायद 24,000 किसिमका, मैले अस्ति 9,000 भन्थेँ तर झन् बढी रहेछ, 24,000 किसिमका रहेछन्। त्यसको 10% मात्रै जाँचे नि 2400 जाँच्नुपर्ने रहेछ, तर हामीले जम्मा 640 मात्रै जाँच्न सक्दो रहेछौँ पर इयर। भनेपछि त त्यो प्रोडक्टकै जाँच्न सकिरहेको छैन भने त्यो र मटेरियलको स्याम्पलदेखि लिएर हरेक चिज त कसरी जाँच्ला भने त ल्याबको क्यापासिटी त बढाउनै पर्यो भनेर हामीले चाहिँ के गरेछौँ अहिलेसम्म भने अनि ल्याब त्यो WHOले जाँच्दाखेरि पनि ल्याबलाई अपग्रेड गर्नुपर्ने रिपोर्ट नै छ। ल्याबको भौतिक पूर्वाधार पनि भूकम्पदेखिको जीर्ण भएको भवन, काम गर्ने स्टाफहरू, त्यहाँभित्रका अलिकति अप्ठ्याराहरू, त्यो सबैलाई पनि चिर्नुपर्ने देखियो।
नेपालका हिमाली तथा उच्च पहाडी भेगमा पाइने बहुमूल्य जडीबुटीको सदुपयोग गर्दै आयुर्वेद औषधि उत्पादनमा देशलाई आत्मनिर्भर बनाउन सरकारको दीर्घकालीन सोच रहेको उनले प्रश्न पारिन्। मन्त्री गौतमले एलोपेथिक अर्थात् आधुनिक औषधिको उत्पादन मध्य र पूर्वी नेपालमा केन्द्रित रहेकाले अब आयुर्वेदलाई पश्चिम नेपालमा विस्तार गर्नुपर्ने धारणा राखिन्। यसो गर्न सकेमा देशको सन्तुलित विकास हुने र नेपाललाई आवश्यक पर्ने सबै प्रकारका औषधिहरू स्वदेशमै उत्पादन हुने उनको भनाइ छ।
यसबिचमा मैले बिमाका समस्याहरू पनि केलाउने मौका पाएँ र मेरो तिनवटा नै मेरो प्रायोरिटी मैले सेट गरेको थिएँ। एउटा बिमामा सुधार, अर्को औषधिको व्यवस्थापन जुन हाम्रो छ देशैभरि त्यसमा सुधार, र हाम्रो खरिद प्रक्रिया, किन औषधिको खरिददेखि लिएर मेडिकल इक्विपमेन्ट सबै खरिदमा लिङ्क हुन्छ र हाम्रो मन्त्रालयका धेरै साथीहरू निलम्बित पनि भएको अवस्था, त्यसले गर्दा यसमा पनि केही न केही प्रब्लम छ, यसलाई सुधार गर्नुपर्छ भन्ने मेरो भनाइ थियो। र त्यो अनुरूपले मैले बुझ्दै जाँदाखेरि कसरी बुझेँ भने पहिलो कुरा हाम्रो देशमा एकातिर औषधि महँगो छ, खास गरी बिमाले गरिदिएको, अर्कोतिर औषधि व्यवसायीहरू जो उत्पादकहरू हुनुहुन्छ उहाँहरूले कतिपय अवस्थामा औषधिको पाउनुपर्ने मूल्य पनि पाएको छैन, किन र मटेरियलको भाउ निकै नै बढेको छ र पहिला धेरै वर्ष अगाडि सेट भएकै मूल्यहरूमा अहिले बिक्री गर्नु परिरहेछ।
नेपालको आयुर्वेद, भेटेरिनरी र श्रृङ्गार प्रसाधनका क्षेत्रमा पनि राम्रो सम्भावना रहेको भन्दै मन्त्री गौतमले यस क्षेत्रका उद्योगीहरूलाई अनुसन्धानका लगानी बढाउन र स्थानीय कच्चा पदार्थको अधिकतम प्रयोग गर्न आग्रह गरिन्। सबैले एउटै दृष्टिकोण बनाएर काम गरेमा नेपाल छिट्टै औषधि र जडीबुटीको क्षेत्रमा विश्वमै चिनिने उनले विश्वास व्यक्त गरिन्।